नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसद्वारा प्रतिनिधि सभामा विरोध, सहकारी प्रकरणमा गृहमन्त्री लामिछाने विरुद्ध छानबिनका लागि संसदीय छानबिन समिति बनाउन माग।
बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम जमकट्टेललाई तेस्रो पटक विश्वासको मत प्राप्त। जमकट्टेलको पक्षमा 56 मत र विपक्षमा 37 मत।
नागरिक उन्मुक्ति पार्टीका नेताहरूबीच कुटाकुट, रेशम चौधरीले आफूहरूलाई हत्या गर्ने धम्की दिएको केन्द्रीय सदस्य रमेश विश्वकर्माको आरोप।
गाजा सहरको अल–शिफा अस्पतालबाट इजरायली सेना बाहिरियो। 21 शव फेला, 200 आतंककारी मारिएको इजरायली प्रधानमन्त्रीको दावी।
र तीनवटा टी–ट्वान्टी क्रिकेट श्रृङ्खला अन्तर्गतको अन्तिम खेलमा नेपालको जित, आयरल्यान्ड वोल्भ्स 3 रनले पराजित। समाचार अब विस्तारमा। गृहमन्त्री रवि लामिछाने प्रमुख प्रतिपक्षी दल कांग्रेस विरुद्ध खरो उत्रन थालेका छन्। कंग्रेसले निरन्तर विरोध गर्न थालेपछि लामिछानेले कंग्रेस मुछिएका प्रकरणमा एक्सन लिन थालेका छन्। गृहमन्त्री लामिछाने नक्कली भुटानी शरणार्थी प्रकरणलाई खोलेर कंग्रेस नेताहरूलाई चुनौती दिने संकेत गरेका छन्। यता विश्लेषकहरूले भने उनी एक्लैले चाहेर भ्रष्टाचारका फाइल नखुल्ने बताएका छन्। अभिषेक सुनारको रिपोर्ट।
गृहमन्त्री रवि लामिछानेले अघिल्लो पटक सरकारबाट बाहिरिँदा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान आफूले अघि बढाएको बताएका थिए। आफू गृहमन्त्री रहेकै बेला 4-5 चरणमा छलफल गरेर अनुसन्धान अघि बढाएको बताएका उनले यो प्रकरणको फाइल पुनः खोलेर निष्पक्ष अनुसन्धान गर्लान् भनी सर्वसाधारण प्रतीक्षामा छन्। गृहमन्त्री लामिछाने पनि भुटानी शरणार्थी प्रकरणको फाइल खोलेर काङ्ग्रेसका नेताहरूलाई च्यालेन्ज गर्ने पक्षमा देखिएका छन्। सहकारी प्रकरणमा मुछिएको भन्दै काङ्ग्रेसले निरन्तर विरोध गर्न थालेसँगै गृहमन्त्री लामिछानेले काङ्ग्रेसलाई चेतावनी दिन थालेका छन्। उनको चेतावनी अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेर काङ्ग्रेसलाई तर्साउने उनको दाउ रहेको बुझ्न सकिन्छ। गृहमन्त्री लामिछानेले यो प्रकरणको फाइल खोले भने काङ्ग्रेस सांसद आरजू राणा देउवा समेत तानिने निश्चित छ। आरजूलाई थुनेर काङ्ग्रेसलाई तर्साउने दाउमा रहेका लामिछानेलाई काङ्ग्रेसले पनि दबाब दिन छाडेको छैन। लामो समयपछि चलेको संसदमा आइतबार र सोमबार नै गृहमन्त्री लामिछानेमाथि अनुसन्धान गर्नका लागि संसदीय छानबिन समिति बनाउनु पर्ने माग काङ्ग्रेसले राखेको छ। साथै छानबिन हुन्जेल लामिछानेले पदबाट राजीनामा दिनुपर्ने समेत काङ्ग्रेस सांसदहरूको माग छ।
अहिले छानबिन समिति गठन गरौँ भन्दाखेरि किन पसिना आयो, किन यति डर त्रास भयो, हामीले बुझ्न चाहेका छौँ। यो भित्र गम्भीर प्रश्नहरू अड्केको छ। दाल में कुछ काला है भन्ने एउटा हिन्दी कहावतलाई म यहाँ सम्झिन चाहन्छु सभामुख महोदय। फेरि सभामुख महोदय, संसदीय छानबिनसँग धेरै डराउन पर्ने कुरा पनि त छैन नि, किनभने यो संसदीय छानबिन समिति काङ्ग्रेसको सांसदहरू मात्रै बसेर बन्ने संसदीय समिति पनि त होइन नि। यसभित्र सत्ता पक्षका माननीयज्यूहरू पनि त हुनुहुन्छ नि, र काङ्ग्रेसले जे निर्णय गर्यो त्यो नै लागू हुन्छ भन्ने पनि त छैन नि।
गृहमन्त्री लामिछानेलाई कटाक्ष गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले ठूलो माछा काखीमा च्यापेर सानो माछा समात्न खोजेको काङ्ग्रेस सांसदहरूको आरोप छ। संसदीय छानबिन समिति बनाउन डराएको भन्दै यसले अझ गलत संकेत गरेको उनीहरूको भनाइ छ। त्यस्तै काङ्ग्रेसका केही नेताहरूले गृहमन्त्री लामिछानेलाई राहदानी प्रकरणमा समेत अनुसन्धान गर्नुपर्ने बताउँदै आएका छन्। यसरी काङ्ग्रेसले आफूलाई अप्ठ्यारोमा पार्न थालेसँगै गृहमन्त्री लामिछानेले प्रतिशोध चाँदेर काङ्ग्रेसलाई पोल्ने देखिएको हो। काङ्ग्रेसको निरन्तर अवरोधबाट आजित भएका लामिछानेले नक्कली भुटानी शरणार्थीको मात्रै नभएर टेरामक्स प्रकरणको समेत अनुसन्धान बढाएर काङ्ग्रेस नेताहरूलाई तर्साउने ध्याउनमा लागेको बुझ्न सकिन्छ। किनभने उनले यसअघि काङ्ग्रेस चोखो नभएको र मन्त्री पदमा हुँदा झन्डा हल्ल्याउँदै अख्तियारमा बयान दिन गएको प्रसङ्ग जोडेका थिए। यता राजनीतिक विश्लेषकहरूले भने रवि एक्लैले चाहेर भ्रष्टाचारका फाइल नखुल्ने बताएका छन्। गृहका सचिवहरू अन्य पार्टीका भएकाले उनले मात्रै चाहेर नहुने भन्दै मन्त्रीमण्डलबाट निर्णय भए मात्रै यसको सम्भव हुने विश्लेषकको बुझाइ छ।
बिल्कुलै सम्भव छैन, किनभने यो देशमा दलहरूले धेरै लामो समयदेखि कण कणमा दलीयकरण गर्दैको छ। भले रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्छ, हुनसक्छ त्यो गृह मन्त्रालयका अरू कर्मचारीहरूको कोही काङ्ग्रेससँग आबद्ध होला, कोही राप्रपासँग आबद्ध होला, कोही माओवादीसँग आबद्ध होला, कोही नेमकिपासँग आबद्ध होला। नेपालको कर्मचारी प्रशासनलाई, सुरक्षाकर्मीलाई, सञ्चार जगतलाई, न्यायकर्मीहरूलाई दलीयकरण गरिदिएपछि मन्त्री मात्रले चाहेर हुने अवस्था केही पनि छैन। यो अभ्यास नेताहरूले पनि सुरु गर्यो र आज उनको लागि घातक भइराखेको छ।
टेरामक्स र भुटानी शरणार्थी प्रकरण गृहमन्त्री लामिछानेको निशानामा छन्। टेरामक्स प्रकरणमा भएको अरबौं घोटालाको फाइल उनले खोलेमा काङ्ग्रेसका पूर्व सञ्चार मन्त्री द्वय मोहन बस्नेत र ज्ञानेन्द्र कार्की तानिने निश्चित छ। यद्यपि यस विषयमा अख्तियारले अनुसन्धान गरेको हुँदा लामिछाने अहिले चुप लागेर बसेको बुझ्न सकिन्छ। त्यसो त लामिछानेले काङ्ग्रेस सांसद विनोद चौधरीलाई बाँसबारीको जग्गा प्रकरणमा अनुसन्धानमा तानेर काङ्ग्रेसलाई झस्क्याइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ।
नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको हैकम चल्दै आएको छ। पार्टीका हरेक निर्णयमा एमाले अध्यक्ष ओलीकै बोली हाबी हुने गरेको छ। आफ्नो निर्देशन पालना नगरे भीम रावलको हालत बनाइदिने भन्दै अध्यक्ष ओलीले बोलेपछि पार्टीका सबै नेता कार्यकर्ताहरू झस्किएका छन्। अध्यक्ष ओलीप्रति नेताहरूको असन्तुष्टि भए पनि ओली विरुद्ध कोही पनि बोल्न सकेका छैनन्। केपी शर्मा ओली पार्टीभित्र एकलौटी रूपमा हाबी भएको बाहिर आलोचना हुँदै गर्दा अध्यक्ष ओलीले नेताहरूलाई एक महिना मौन व्रत बस्न समेत आदेश दिएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको एकलौटी चल्दै आएको छ। पार्टीका प्रत्येक निर्णयहरूमा एमाले अध्यक्ष ओलीकै बोली हावी हुने गरेको छ। पार्टीलाई अध्यक्ष ओलीले आफू अनुकूल चलाएका छन्। ओलीले पार्टीका नेता कार्यकर्ताहरूलाई कसैको पनि आलोचना नगर्न निर्देशन दिएका छन्। पार्टीबारे असन्तुष्टि भए पनि सार्वजनिक मञ्चमा नबोल्न नेता कार्यकर्ताहरूलाई आदेश दिएका छन्। साथै उपचुनाव नजिकिँदै गर्दा अध्यक्ष ओलीले सबै नेता कार्यकर्ताहरूलाई मौन व्रत बस्न समेत निर्देशन दिएका छन्। पार्टी नेतृत्व, संगठन, उम्मेद्वारका बारे कहीँ कतै टिका टिप्पणी नगर्न ओलीले ठाडो आदेश दिएका छन्। पार्टीका विषयमा असन्तुष्टि छन् भने पनि वैशाख 20 पछि मात्र पोख्न र त्यसभन्दा अघि चुइक्क नबोल्न पार्टीका सबैलाई ओलीले आदेश दिएका छन्।
असन्तुष्टि छ भने वैशाख 20 गतेपछि फेरि कुरा गर्नुमा असन्तुष्टि छ। वैशाख 20 गतेसम्म एक अर्कामा आलोचना, एक अर्काप्रति टिप्पणी, उम्मेद्वारको सम्बन्धमा कुनै प्रकारको टिप्पणी यस्तो खालको हुनु हुँदैन, अथवा अरू कुनै नेताको सम्बन्धमा कुनै प्रकारको टिप्पणी कसैले गर्न मिल्दैन। एक महिनाको व्रत यसपल्ट महिला पुरुष सबैले बस्ने, एक अर्काको आलोचना नगर्ने, एक अर्काको विरोध नगर्ने, टिका टिप्पणी नगर्ने, एक महिने व्रत, आलोचना नगर्ने व्रत।
अध्यक्ष ओलीले पार्टीभित्र आफ्नो निर्देशन पालना नगर्नेलाई भीम रावलको अवस्था बनाइदिने समेत बताएका छन्। पार्टीको झापा अधिवेशनका क्रममा अध्यक्ष ओलीले पहिल्यै पदाधिकारीको नाम टुङ्गाइसकेको भए पनि ओलीको निर्देशन लत्याउँदै झापामा दुई समूह चुनावी प्रतिस्पर्धामा उत्रिएपछि ओलीले निर्देशन उल्लङ्घन गर्नेलाई दोस्रो भीम रावल बनाइदिने चेतावनी दिएका थिए। अध्यक्ष ओलीको यस्तो अभिव्यक्तिपछि पार्टीभित्र सबै नेता कार्यकर्ताहरू झस्किएका छन् भने नेतृत्वप्रति असन्तुष्टि भए पनि कोही पनि नेतृत्वको आलोचना गर्न सकेका छैनन्। पार्टीका नेताहरू सार्वजनिक मञ्चमा केपी ओलीको बयान गर्न पछि पर्दैनन्। पार्टीको नेतृत्व नै अध्यक्ष ओली भएपछि उनको निर्देशन सबैले मान्नै पर्ने र उनकै हैकम पार्टीमा चल्ने नेताहरूको भनाइ छ।
नेकपा एमालेमा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली नै हाबी हुनुहुन्छ। यो पार्टी उहाँको नेतृत्वमा छ। तपाईँले भनेको शब्दमा भन्नुहुन्छ भने नेतृत्वको हिसाबले अधीनमा छ पनि तपाईँ भन्न सक्नुहुन्छ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हो नि त। यहाँभित्र अरू कुनै पार्टीको नेताको चल्छ र? नेकपा एमालेमा हाम्रो पार्टीको अध्यक्षले भनेको कुरा लागू हुने, हाम्रो पार्टीको अध्यक्षले भनेको कुरा कार्यकर्ताले सुन्ने, त्यसलाई कार्यान्वयन गर्ने, यो त बिल्कुल स्वाभाविक कुरा होइन र। नेकपा एमालेको अध्यक्षको रूपमा केपी शर्मा ओलीको नेतृत्वको बारेमा कुनै प्रश्न छैन। उहाँको अभिभावकत्व र उहाँको दृष्टिकोणको बारेमा कुनै प्रश्न छैन। पार्टीभित्र तल कतिपय विषयमा मतान्तर होलान्, कार्यकर्ताको बिचमा यो नभए यो गरौँ भन्ने पनि प्रश्न उठ्ला, कहीँ जिल्ला अधिवेशनको तहमा तल प्रदेशमा कहीँ चुनाव हुँदाखेरि त्यो होला। तर हामी सबैको सर्वसम्मत र आदरणीय सर्वस्वीकार्य नेताको रूपमा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ भने यसमा अरूलाई टाउको दुख्नुपर्ने कारण के छ?
पार्टीभित्र विगत एक दशकदेखि एक छत्र शासन चलाउँदै आएका अध्यक्ष ओलीले पार्टीमा पद बाँडफाँड गर्नेदेखि पार्टीको प्रत्येक निर्णय आफू अनुकूल गर्ने गरेका छन्। पार्टीभित्र ओलीको तानाशाहले पार्टीको तल्लो तहदेखि गुट उपगुट र फुटको अवस्था सिर्जना हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
आगामी वैशाख 15 गते हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई दलहरूले प्रतिष्ठाको विषय बनाएर निर्वाचनमा होमिएका छन्। लामो समयदेखि जित्दै आएको नेकपा एमालेलाई यसपटक पनि विरासत कायम गर्नु छ।
तर अहिले सत्ता गठबन्धनमा रहेका दलहरूले एमालेलाई सघाउनुको साटो आफ्नै उम्मेद्वार उठाएपछि निर्वाचन जित्न त्यति सहज भने देखिँदैन। त्यसमाथि पहिचानवादीको क्षेत्रका रूपमा चिनिएको उक्त क्षेत्रमा उनीहरूको वर्चस्व पनि राम्रै देखिन्छ भने नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी समेत निर्वाचन परिणाम आफ्नो पक्षमा पार्ने गरी होमिएपछि एमालेलाई थप सङ्कट देखिन्छ। हालसम्म आफ्नै उम्मेद्वार उठाउने निर्णय गरेको भए पनि सत्ता सहयात्री दल माओवादी केन्द्रले उम्मेद्वार चयन गरिसकेकोले माओवादी केन्द्रले सघाउनेमा ओली आश्वस्त देखिन्छन्। यद्यपि मनोनयनको समय आइ नसकेकोले त्यो सम्भावना पनि के हुन्छ अहिले नै भन्न सकिने अवस्था रहेको छैन। एक रिपोर्ट।
लामो समयदेखि नेकपा एमालेको पकेट क्षेत्रका रूपमा रहेको इलाम 2 मा आगामी वैशाख 15मा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न अहिले सबैजसो दलको ध्यान इलाम केन्द्रित भएको छ। एमालेका तत्कालीन नेता सुभाष नेम्वाङको निधनपछि उपनिर्वाचन हुन लागेको क्षेत्रमा एमाले स्वर्गीय नेम्वाङकै छोरा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाएको छ। यसरी हेर्दा एमाले सहानुभूतिको मत पाएर भए पनि निर्वाचन जित्न कसिएको छ। यद्यपि लामो समयदेखि जित्दै आएको क्षेत्र भए पनि अहिले एमालेका लागि जित निकाल्न निकै सकस देखिन्छ। गत निर्वाचनमा 114 मतले झिनो मतान्तरले पराजित भएको नेपाली कांग्रेस समेत जित निकाल्ने गरी मैदानमा होमिएको छ। यद्यपि कांग्रेसले यो समाचार तयार पार्दासम्म उम्मेद्वार छनौट गरिसकेको छैन। यसमाथि सत्ता सहयात्री दलहरूले सहयोग गर्ने अपेक्षा गरेको एमालेका लागि अन्य सत्तारूढ दलहरूले समेत उम्मेदवारी घोषणा गरिसकेकोले अब त्यो सम्भावना झिनो देखिन्छ। यद्यपि अहिलेसम्म माओवादी केन्द्रले उम्मेद्वार छनौट गरी नसकेकोले माओवादी केन्द्रले सघाउने अपेक्षा एमालेको छ। तर निर्वाचनमा उम्मेद्वार मनोनयनको समय आइ नसकेकोले यसै होला भन्न सकिने अवस्था छैन। सत्ता सहयात्री दल रासोपाले सहयोग गर्ने अपेक्षा गरेको एमालेलाई उसले उम्मेदवारी घोषणा गरेपछि सहयोग नपाउने पक्का पक्की जस्तै छ। त्यसमाथि एमालेबाटै फुटेर बनेको दल नेकपा एकीकृत समाजवादीले समेत उम्मेदवारी घोषणा गरिसकेको छ। यस्तोमा विगतमा निर्वाचन जित्दै आएको एमालेलाई जित निकाल्न फलामको चिउरा चपाए जस्तो हुने पक्का छ। यो बुझेका एमाले अध्यक्ष ओली प्रधानमन्त्री पुष्पकमल दाहालको पार्टीको सहयोगको अपेक्षामा छन्। यद्यपि माओवादी केन्द्रमा समेत आफ्नै उम्मेद्वार उठाउनु पर्ने दबावका बीच दाहालले सहयोग गर्छन् नै भन्न सकिने अवस्था छैन। इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेश निर्वाचन क्षेत्र नम्बर 1 मा हुने उपनिर्वाचनमा प्रमुख सत्तारूढ घटक नेकपा एमालेलाई अप्ठ्यारो पार्ने गरी सत्ता सारथी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीले उम्मेद्वारलाई मैदानमा उतारेका छन् भने माओवादी केन्द्र पनि उम्मेद्वारको खोजीमा छ। संविधान सभा अध्यक्ष समेत रहेका एमाले उपाध्यक्ष सुभाष नेम्वाङको मृत्यु भएपछि हुन लागेको इलाम क्षेत्र नम्बर 2 मा एमाले सत्ता गठबन्धनको आडमा चुनाव जित्ने रणनीति बनाएको भए पनि गठबन्धन भित्रैबाट धेरै उम्मेद्वार बन्दा त्यसले भोट काट्ने र विपक्षी दलका उम्मेद्वारलाई फाइदा पुग्ने बुझेका एमाले अध्यक्ष केपी शर्मा ओलीले शनिबार माओवादीको जनमत राम्रो नभएको भन्दै दुवै ठाउँमा एमालेका उम्मेद्वारलाई सहयोग गर्न आग्रह समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाममा स्वतन्त्र रूपमा उम्मेदवारी दिएका मिलन लिम्बूलाई समर्थन गर्दै एमालेका उम्मेद्वार सुहाङ नेम्वाङलाई धक्का दिन खोजेको छ। अघिल्लो निर्वाचनमा थोरै मतले मात्रै सुभाष नेम्वाङले जितेको यो क्षेत्रमा अहिले पहिचानवादीको दबदबा, नयाँ र वैकल्पिक दलको लहर, गठबन्धन भित्रैबाट धेरैजनाको उम्मेदवारी पर्दा त्यसले एमालेलाई सकस पर्ने राजनीतिका जानकारहरूको बुझाइ छ। तर आफूहरूसँग छलफल नै नगरी एमाले एकलौटी उम्मेद्वारको घोषणा गरेपछि आफूहरूले पनि उम्मेद्वार तय गर्नु परेको सत्ता सारथी दलको भनाइ छ। माओवादी केन्द्रले पनि दुवै ठाउँमा उम्मेद्वार उठाउने निर्णय गरेपछि अहिलेसम्म उम्मेद्वारको टुङ्गो लगाएको भने छैन। जसरी पनि संघीय सरकारको आयु बढाउने ध्याउनमा रहेको माओवादी केन्द्र अहिले पर्ख र हेरको अवस्थामा देखिएको छ। सबैजसो राजनैतिक दलहरूले प्रतिष्ठाको विषय बनाएर निर्वाचनमा होमिसकेका छन्। उम्मेदवारी घोषणा गरेका दलहरू निर्वाचन लक्षित प्रचार प्रसारमा जुटिसकेको अवस्थामा अहिले नै यस्तै परिणाम आउला भन्न नसकिए पनि एमालेलाई विगतको जस्तो सजिलो नभएको सहजै अनुमान लगाउन सकिन्छ। यस्तो अवस्थामा सत्ता टिकाइराख्न माओवादी केन्द्रले नेकपा एमालेलाई सहयोग गर्छ वा आफ्नै उम्मेद्वार उठाउँछ, त्यो समयले नै देखाउनेछ।
नयाँ समीकरण बनेको एक महिना पनि नपुग्दै दलहरूबीच असन्तुष्टि चुलिँदै गएको छ। समीकरणमा सहभागी नेकपा एकीकृत समाजवादीले रोजेको भाग नपाए समीकरण छोड्ने धम्की दिएको छ। एकीकृत समाजवादीले 7 मध्ये एक प्रदेशको मुख्यमन्त्री पाउनुपर्ने, संघमा थप एक मन्त्रालय र सबै राजनैतिक नियुक्तिहरूमा सम्मानजनक हिस्सेदारीको माग गरेको छ। समीकरणभित्र खोजेको भाग नपाए सरकार छोड्ने भन्दै समाजवादीका अध्यक्ष माधव नेपालले माओवादी केन्द्र र एमालेलाई धम्क्याउँदै आएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
सत्ता समीकरणमा सहभागी नेकपा एकीकृत समाजवादीले केन्द्रदेखि प्रदेश सरकारसम्म समान अवसरको बाँडफाँड नभए समीकरणमा बसिरहनुको औचित्य नभएको बताएको छ। संसदमा जम्मा 10 सिटको प्रतिनिधित्व गरिरहेको एकीकृत समाजवादीले अहिले 2 मन्त्रालय पाएको छ। गत मङ्सिरको चुनाव मार्फत राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादीले केन्द्रमा थप एक मन्त्रालयको माग गरेको छ भने 7 मध्ये एक प्रदेशको मुख्यमन्त्री पाउनुपर्ने समेत दावी गरेको छ। सरकार चलाउन कसैको पनि एकल बहुमत नपुगेको अवस्थामा जति सक्यो त्यति बार्गेनिङ गरेर सत्तामा जाने एकीकृत समाजवादीका नेताहरूको भनाइ छ। अहिलेको समीकरणभित्र रोजेको भाग नपाए समीकरण फेर्न कुनै समय नलाग्ने भन्दै नेकपा यसले एमाले र माओवादीलाई निरन्तर घुर्की देखाउँदै आएको छ।
जो जति सक्छ बार्गेनिङ पावर बढाउने नै हो। अहिले हामीले पनि त्यही गरिरहेछौँ। माग त हामी प्रधानमन्त्री हुने, प्रधानमन्त्री बन्नुपर्छ भन्ने नै हो, किनकि माधव नेपाल जतिको असल मान्छे समकालीन राजनीतिमध्ये त कोही देखिएनन्। कहिले देउबा र प्रचण्डको बिचमा हुन्छ, कहिले ओली प्रचण्ड र माधव नेपालको बिचमा हुन्छ, तर कार्यान्वयन चाहिँ हुन सकिरहेको छैन। यसपालि हामीले हेर्दैछौँ विभिन्न ठाउँमा, जस्तै सातवटै प्रदेशको मुख्यमन्त्रीमध्ये एउटा मुख्यमन्त्री, सातवटै प्रदेशमा हाम्रो मन्त्री हुने कुरामा भएन भने अर्को समीकरण बन्छ। यो त हामी सफासँग क्लियरसँग संसारको सबै मान्छेले बुझ्ने गरी बोलिरहेछौँ नि त।
एकीकृत समाजवादीले यसअघि 7 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गर्दै गर्दा शीर्ष नेताबीच प्रधानमन्त्री पनि भाग लगाउनु पर्ने प्रस्ताव राखिएको थियो। एमाले र माओवादीबीच मौखिक सहमति भए पनि माधव नेपाल 15 महिना प्रधानमन्त्री हुनेमा विश्वस्त हुने अवस्था छैन। सत्ताकै लागि समाजवादीले एमाले र माओवादीलाई घुर्क्याइरहेको छ। सोमबार बागमती प्रदेशका मुख्यमन्त्रीलाई पार्टीले विश्वासको मत दिए पनि पार्टीको बार्गेनिङ भने निरन्तर छ। यद्यपि यता सत्ता साझेदार दल नेकपा एमाले भने खोजेको भाग सबै नपाउने प्रश्न पारेको छ।
माग त नेकपा एमालेका पनि होलान् नि, हैन? त्यसले गर्दाखेरि सबै दलका मागहरू, सबै दलका अपेक्षाहरूलाई चाहिँ दलका शीर्ष नेताहरूको बिचमा बसेर छलफल गरेर त्यसको दलहरूको आफ्नो चाहिँ गएको चुनावमा उनीहरूको स्ट्रेन्थका आधारमा, उनीहरूको चाहिँ प्राप्त गरेको मतका आधारमा र अरू चाहिँ आजको आवश्यकतालाई समेत मध्यनजर गरेर र हाम्रा निर्णयहरूले यो सहकार्यलाई बलियो बनाओस्, यसको प्रभावकारी बनोस्। एउटा पदले, एउटा चाहिँ नि एउटा पदाधिकारीले अथवा भागबण्डामा चाहिँ नि एउटा सिट मिलेन, दुईटा सिट मिलेन भन्ने नाममा देशका यावत समस्याहरूलाई आँखा चिम्लेर अनि त्यसका आधारमा चाहिँ नि छोड्दै हिँड्ने तरिकाले चाहिँ एउटा दल हुनुको जिम्मेवारी र त्यसको कर्तव्य पुरा हुन्छ कि हुँदैन भन्नेतर्फ चाहिँ यसमा संलग्न भएका दलहरूले विशेष रूपले ध्यान दिनुपर्छ भन्ने ठान्छु।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस अहिलेको समीकरण लामो समय नजाने बताउँदै आएको छ। अहिलेको समीकरण एकीकृत समाजवादीका कारण भत्किने र आफू फेरि सत्तामा जानेमा कांग्रेस ढुक्क देखिन्छ। वामपन्थी ध्रुवीकरण भन्दै एकीकृत समाजवादी अहिलेको समीकरणमा सहभागी भए पनि सम्मानजनक अवसर नपाएको अवस्थामा कांग्रेसले गतिले अफर दिइराखेको छ। यसअघि नै कांग्रेसले एकीकृत समाजवादीलाई प्रधानमन्त्री सहित 84को चुनावमा 25 सिट जिताइदिने अफर राखिसकेको छ। त्यसैले समाजवादीका अध्यक्ष माधव नेपाल बुढानीलकण्ठतिर पाइला सारेका दिन यो गठबन्धन भत्किने कांग्रेस नेताहरूको भनाइ छ।
जस्तै सुकै अप्ठ्यारो परे पनि चाहिँ हामीले चाहिँ क्रस भोटिङ गरेर भए पनि जनताको ले आशा गरेका कुरा थियो, त्यो आशा गरेको चाहिँ जनताले जुन जनमत दिएको थियो त्यो जनमतको कुठाराघात भएको छ, अपमान भएको छ। त्यसकारण नेपाली कङ्ग्रेसले जनतालाई साँची राखेर यो सरकारको लामो आयु छैन भन्ने कुरामा नेपाली कङ्ग्रेसको ठहर छ।
एकीकृत समाजवादीले आफूले खोजेको भाग नपाए कांग्रेससँग गएर मिल्न कुनै आइतबार कुर्न पर्दैन। पार्टीभित्र घुर्क्याएर बसेका माधव र माधवले भनेका सबै माग पूरा नहुने बताएको एमालेको टसलका कारण अहिलेको समीकरणमा खटपट सुरु भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम जमकटेलले तेस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेश सरकारबाट कंग्रेसले समर्थन फिर्ता लिएपछि सोमबार मुख्यमन्त्री जमकटेलले बागमती प्रदेश सभा बैठकमा विश्वासको मत लिनुभएको थियो। सो क्रममा जमकटेलको विश्वासको मतको पक्षमा 56 मत परेको थियो भने विपक्षमा 37 मत परेको थियो। त्यस्तै 15 सांसद तटस्थ बसेका थिए। जमकटेललाई कुल सदस्यको बहुमत सदस्यको मत परेकाले विश्वासको मत प्राप्त भएको सभामुख भुवन पाठकले जानकारी दिनुभयो।
सदस्यहरू, माननीय मुख्यमन्त्री श्री शालिकराम जमकटेलले नेपालको संविधानको धारा 188 को उपधारा 2 तथा प्रदेश सभा नियमावली 2074 को नियम 143 को उपनियम 4 बमोजिम आफूमाथि प्रदेशसभाको विश्वास छ भनी राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 56 मत परेको र उक्त सङ्ख्या प्रदेशसभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री शालिकराम जमकटेलले आफूमाथि प्रदेशसभाको विश्वास छ भनी राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
मुख्यमन्त्री जमकटेलले पहिलो पटक 2079 माघ 3 गते र 2079 चैत 10मा दोस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले आफूहरू सत्ताको खेलमा नलाग्ने बताउनु भएको छ। सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँगको भेटमा लिङ्देनले वर्तमान गठबन्धन टिकाउन र गठबन्धन भत्काउन आफूहरूलाई दुवै पक्षबाट आग्रह आएको भए पनि आफूहरू सत्ताको खेलमा नलाग्ने बताउनु भएको हो। राप्रपा अध्यक्ष लिङ्देनले केही स्थानीय तह र केही प्रदेश सभाको सभामुखमा बाहेक सत्ताका लागि कतै न कुनै खेलमा नलागेको बताउनुभयो। मुलुकको वर्तमान अवस्था व्यवस्थाका कारण भएकाले व्यवस्था परिवर्तन नगरी मुलुकको समस्या समाधान नहुने अहिले जनजागरण अभियानमा जुटेको उहाँले बताउनुभयो।
प्रदेशहरूमा गणितको खेलहरू भइराखेको छ, ती सबैमा राष्ट्रिय प्रजातन्त्र पार्टी निरपेक्ष बस्ने निर्णय भएको छ। नेपालमा धार्मिक अनास्था पैदा गर्न भनेको केवल हिन्दू मात्रै होइन, धर्मप्रति नै अनास्था पैदा गर्नको लागि अथवा नास्तिकताको विकास गर्नको लागि, प्रवर्धन गर्नको लागि अमेरिकाले फन्डिङ गरिराखेको छ भन्ने कुरा अमेरिकी संसदमै उठेको थियो। त्यो विषयलाई लिएर हामीले पनि प्रश्न उठाएका थियौँ र अमेरिकी राजदूत राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालयमै आएर के स्पष्ट पार्नुभयो भने अमेरिकाले नेपालमा मात्र होइन अरू कहीँ पनि कुनै पनि धर्मप्रति अनास्था पैदा हुने खालको क्रियाकलापहरू गरेको छैन, गर्दैन। नेपालमा हिन्दुत्वको प्रवर्धन गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भारतीय जनता पार्टीले फन्डिङ गरिराखेको छ भनेर प्रचारमा आएको थियो र रिपोर्टमा, अमेरिकी रिपोर्टमै चाहिँ उल्लेख गरिएको थियो।
अध्यक्ष लिङ्देनले अमेरिकाका राजदूतले धर्मप्रति अनास्था फैलाउन कुनै पनि देशमा सहयोग नगरेको स्पष्ट पारेको जानकारी दिनुभयो। उहाँले भारतीय जनता पार्टीले नेपालमा हिन्दू राज्यका लागि अनुदान दिएको उल्लेख भएको रिपोर्ट अमेरिकाले सच्याएको भन्दै बाहिर हल्ला भए जस्तो नभएको बताउनुभयो। सत्ता तथा प्रतिपक्षमा भएका नेताहरूबीच गाली गलौजको खेल चलिरहेको छ। सत्तामा हुँदा कुनै काण्ड नदेख्ने राजनीतिक दलहरू प्रतिपक्षमा पुग्नासाथ आरोप प्रत्यारोपमा उत्रदा नेताहरूबीच गाली गलौजको खेल चलिरहेको हो। ठूलो स्वरमा जिम्मेवारी पदमा भएकाहरूलाई गाली गरे वा आरोप लगाएपछि हाइलाइटमा आइन्छ भन्ने भ्रमका साथै भागबण्डा नमिलेसम्म नेताहरू यो खेलमा रमाइरहने विज्ञहरूको बुझाइ छ। जबसम्म यो खेल समाप्त हुँदैन तबसम्म राजनीतिक अवस्थामा नयाँ पार्टीको प्रवेश नभए नि केही सुधार नहुने विश्लेषण गरिएको छ। यमुना सापकोटाको रिपोर्ट।
जनतालाई प्रतिनिधित्व गर्दै प्रतिनिधि सभा पुगेका सांसदहरू नियम कानुन निर्माण गर्नुका साथै जनताका समस्याहरू समाधान गर्ने विषयमा केन्द्रित हुनुको सट्टा एक आपसमै आरोप प्रत्यारोप र गाली गलौजको खेल खेलिरहेका छन्। सत्तामा हुँदा म्याउसम्म नगर्नेहरू सत्ता बाहिर हुँदा सिंह जस्तो गर्जन थाल्ने पुरानै परिपाटी दोहोरिएको भन्दै आरोप आउन थालेको छ। आफूमाथि भएका आलोचना र आरोपहरू सत्तामा हुँदा लाग्छ, यस्ता आरोप सहनुपर्छ भन्ने भाष्य सृजना गर्नु त कता हो कता, नयाँदेखि पुराना सबै नेताहरू गाली गलौजकै दोहोरी बनाई मजा लुटिरहेका छन्। यता जनताका तमाम मुद्दाले एक छेउबाट चिहाइरहँदा संसदमा भने नीति निर्माणका विषयले कहिले प्राथमिकता पाउन सकेको छैन। उल्टै संसद बैठकलाई गाली गर्ने र आरोप प्रत्यारोप गर्ने अवसरका रूपमा सांसदहरूले लिएको देखिन्छ।
सानो माछा काखीमा ठुलो माछा चाहिँ नि को छानबिन गर्छु भन्ने र ठुलो माछा काखीमा च्यापेर सानो माछाको मात्रै खोजी गर्ने कुरा प्रतिबद्धता देखाएर पुग्छ सामान्य सभामुख महोदय। त्यसैले यो हामीले गम्भीर प्रश्न उठाएका छौँ। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनोस्, हामीलाई यो संसद आवश्यक छ सम्मान्य सभामुख महोदय।
राजनैतिक दलहरूले देशका लागि होइन व्यक्तिका लागि राजनीति गरेको उनीहरूको प्रवृत्तिले झल्काउँछ।
राजनीतिमा भिजिसकेका पुराना नेताहरूको प्रवृत्ति त सत्तामा हुँदा तैचुप मैचुपवाला थियो भने सत्ता बाहिर निस्किएपछि आरोप र गालीको भण्डार नै निस्किन्थ्यो। यो परिपाटी अहिले ठ्याक्कै नयाँ भनिएका पार्टीहरूमा पनि सरेको देखिन्छ। आफूमाथि लाग्ने आलोचना थेग्न नसकेर हावाभन्दा छिटो जवाफ फर्काउन अघि बढ्छन्।
र जहाँसम्म समितिको कुरा छ, यो मिथ्या आरोपको भरमा एउटा व्यक्तिलाई जो सबैभन्दा बलियो जनमत लिएर आएको छ, जो यो देशको प्रमुख पार्टीहरूमध्ये एउटा शीर्षस्थ नेता हो, त्यो मिथ्या आरोपका भरमा उसका राजनीतिक सांस्कृतिक अधिकारलाई सङ्कुचित गर्नु हुँदैन। हामी समिति बनाउँदैनौँ भन्ने कुरा नेपाली काङ्ग्रेसलाई स्पष्टसँग थाहा छ। यो समिति बनाइराख्नुपर्ने कुरा भएन।
पछिल्लो समय नेपाली काङ्ग्रेस उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पछि परेको छ। सभापति रवि लामिछाने गृहमन्त्री बने लगतैदेखि काङ्ग्रेसका सम्पूर्ण नेताहरू रविलाई सहकारी ठगी प्रकरणमा दोषी ठहर गर्न हात धोएरै लागि परेका छन् भन्दा फरक पर्दैन। काङ्ग्रेस नेताका अनुसार गृहमन्त्री जस्तो सुशासनको जिम्मा लिने पदमा बसेका मन्त्री लामिछाने माथि नै सहकारी ठगीका विषयमा हजारौं प्रश्न तेर्सिरहेका छन्। लाखौं सहकारी पीडितसँग जोडिएको विषयलाई प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बचाउमा लागेपछि संसदमा काङ्ग्रेसले सो विषयलाई बटम लाइन बनाएर उठाएको काङ्ग्रेसको तर्क छ। त्यस्तै संसदमा प्रमुख प्रतिपक्षको भूमिका भनेको जनताको आवाजलाई सरकारसम्म पुर्याउने, सरकारलाई सजग बनाउने र नैतिकताको बाटोमा हिँडाउने हो। आफूहरू त्यही मार्गमा हिँडेको काङ्ग्रेसको दाबी छ।
रवि लामिछानेका विषयमा सरकार निर्मम हुनुपर्छ अथवा सरकार सिरियस हुनुपर्छ, यसलाई छानबिन गर्नुपर्छ भन्दै गर्दाखेरि छानबिन गर्नुपर्छ। सुनकाण्डमा कृष्ण महरा र के अरे वर्षामान पुन जोडिएको विषयमा काङ्ग्रेसले बटम लाइन बनाएको थियो। प्रधानमन्त्री त्यो गर्न तयार हुनु भएन, जोगाउन लाग्नुभयो। झन् अहिले प्रधानमन्त्री के भने रवि लामिछाने नहुँदा सरकार ढल्ने, रवि लामिछानेको एउटा रक्षा कवचका रूपमा ओली र प्रधानमन्त्री प्रचण्ड देखिनु भएको छ। त्यसैले यो दुई तिनवटा कुरा म काङ्ग्रेसको अहिलेको बटम लाइन हो। त्यो विषयमा सरकारले संसदीय छानबिन समिति गठन नगरेसम्म संसदको आशंकिक अवरोध जारी रहन्छ।
बालुवाटारको ललिता निवास जग्गा प्रकरण, रौतहटमा जिउँदै मान्छे जलाएर इट्टा भट्टामा हालेको काण्ड, व्हाइट बडी खरिद घोटाला प्रकरण लगायतका काण्डमा नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूकै नाम मुछिएको थियो। तर आफ्नै पार्टीका साबिक नेताहरू विभिन्न काण्डमा मुछिएको र कारबाहीसम्म नभएको अवस्थामा काङ्ग्रेसले अन्य पार्टीसँग आरोप प्रत्यारोप र गाली गलौजको खेल खेल्न नसुहाउने विश्लेषण भइरहेको छ। विज्ञका अनुसार पुराना तथा नयाँ सबै नेताहरू कुन रोल पाउँछन् त्यही अनुसार कतै हिरो कतै भिलेनको रूपमा देखिएका छन्। त्यस्तै ठूलो स्वरमा चिच्याउने, जिम्मेवारी पदमा भएकाहरूलाई गाली गर्ने र आरोप लगाएपछि हाइलाइटमा आइन्छ भन्ने भ्रमका साथै भागभण्डा नमिलेसम्म नेताहरू यो खेलमा रमाइरहने विज्ञहरूको बुझाइ छ।
लाइमलाइटमा आउनको लागि थोरै मसाला चाहिन्छ। अब हामी सोसल मिडियाको जमानामा छौँ, युट्युब, इन्स्टाग्राम लगायतका विभिन्न मिडियाहरू छ। जसले जति चर्को बोल्छ त्यसलाई त्यति बढी हाइलाइट हुने अवसर हुन्छ। एउटा त्यो कारण छ। अर्को कारण फेरि त्यही व्यावसायिक कारण हो। भागभन्डा नमिलेसम्म सकेसम्म जति भएभरको गाली दिने, संसद अवरोधदेखि लिएर सबै कुरा गरिन्छ। त्यो फेरि भोलि भागभन्डा मिलिहाल्यो अथवा त्यहाँ ट्युनिङ मिल्यो भने फेरि सबै कुरा सकिन्छ, एक रातमा सकिन्छ। हामी विगतमा पनि देखेका छौँ।
नयाँ सत्ता गठबन्धन भएसँगै गृहमन्त्री लामिछाने र काङ्ग्रेस नेता गगन थापाबीच चल्ने जुहारी निकै लम्बिएको छ। अनुसन्धानको घेरामा परेको व्यक्ति स्वयं अनुसन्धानको अर्डर दिने पदमा बस्नु हुँदैन भन्ने काङ्ग्रेसको राय गलत भने होइन। यता हिजो आफ्नै पार्टीका बालकृष्ण खाँड भुटानी शरणार्थीको केसमा जेलसम्म गएकालाई केही नगरेको काङ्ग्रेसमाथि अहिले रवि विरुद्ध किन खनिएको भन्ने प्रश्न यथावत नै छ। अरूलाई आरोप लगाउनु उत्तम र आफूमाथि आरोप आउनु खत्तम भन्ने मानसयकै कारण नेताहरू गाली गलौजमा उत्रिरहेको विश्लेषण विगतदेखि नै गरिरहेको छ। तर पनि नेताहरूमा कुनै परिवर्तन आएको छैन, जसले नेताहरूमा नैतिकता सकिएको भान भएको तर्क गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा यमुना सापकोटा, काठमाडौँ।
पछिल्लो समयमा नेताहरूमा गाली गलौजको प्रवृत्ति हावी भएको छ। सत्तामा भएकाले प्रतिपक्षलाई गाली गर्ने र प्रतिपक्षमा भएकाले सत्तामा भएकालाई गाली गर्ने प्रवृत्ति बढ्दै गएको हो। यसले पुराना तथा नयाँ नेताहरूमा नैतिकता, आचरण र सभ्यताको कमी हुँदै गएको भान गरिएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, जिम्मेवार नेतामा देखिएको गाली गलौजको संस्कृति तपाईलाई कस्तो लाग्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
हाम्रो राजनीतिक र सामाजिक संस्कार र मर्यादालाई कसैले उल्लङ्घन गर्नु हुँदैन र अग्रजहरूले देखाउने बाटोलाई पछिल्लो पुस्ताले अनुकरण गर्दो रहेछ। त्यो हिसाबले गाली गलोजको राजनीतिक संस्कार बेठिक छ।
हाम्रो राजनीतिक प्रतिशोधको चाहिँ भावनाले प्रेरित समाज छ। त्यो कुराले चाहिँ राम्रै काम गरे पनि अब्जेक्सन दिने चाहिँ परम्परा हाम्रोमा रह्यो र नराम्रो काम त त्यसै त्यहीँ सजग रहनुपर्ने आजको आवश्यकता र जनताको चाहना र जनअपेक्षा र त्यसपछि एउटा जनचेतनाको एउटा चाहिँ पाटो छँदैछ। तर त्योभन्दा पनि पहिलो तथ्य कुरो नबुझिकन तथ्यदेखि बाहिर गएर कुनै कुराहरू गरिन्छ, टिका टिप्पणी गर्छ, त्यो चाहिँ नराम्रो प्रवृत्ति।
आरोप त भएको कुरा आरोप हुँदैन होइन, भएको कुरा गर्नु विधि सम्मत तरिकाले शिष्ट पाराले राख्नु पाउनु पर्ने हो। तर चाहिँ जुन गाली गलौजको रूपमा उत्रिनु, संस्कारभन्दा बाहिर गएर उत्रिनु चाहिँ राम्रो होइन।
नेपाली समाजलाई सुहाउँदो पनि होइन र नेपालको समृद्धिको बाटोलाई अगाडि बढाउँछ भन्ने कुरा पनि छैन र सबै नेताहरूमा विवेक नपुगेको कारण र देशप्रतिको चिन्ता र छिमेकी राष्ट्रले प्रगति गर्दै गर्दा नेपालको अवस्थालाई मध्यनजर गर्न नसकेको भन्ने नै मलाई लाग्छ।
उसले उसलाई हेप्ने होइन, उसले उसलाई हेप्ने अनि उसले पनि गाली गर्ने, कुरा नमिल्दा जस्तो हुन्छ होइन। अनि कुरा नमिल्दा जस्तो हुन्छ, अनि उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने होइन। अब त्यस्तो भइरहेको छ क्या। जस्तो कि अब हाम्रो फ्यामिलीमा त्यसो हुन्छ होइन। अब छोराले आमालाई गाली गर्ने होइन, आमाले छोरालाई गाली गर्ने, दाइ भाइहरू पनि कुरा नमिल्ने हुन्छ होइन, दाइ भाइहरू पनि झगडा गर्ने हो। यहाँ पनि यस्तै भइरहेको छ कि।
एउटा डाका, अर्को चोर, एउटा ज्यानमारा। अब डाकाले ठाडै लुट्छ, चोरले लुकेर लुक्छ, ज्यानमाराले हाकाहाकी ज्यान मारिदिन्छ। यति फरक हो यिनीहरूमा। यिनीहरू कोही पनि गतिला छैनन्। यो देशको लागि यिनीहरू घाँडो हुन्, अभिशाप हुन्। यिनीहरू रहेसम्म र यो बुढा पुस्ताका नेता रहेसम्म हामीले विकासको, सुशासनको कल्पना गर्न सकिँदैन।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नागरिक उन्मुक्ति पार्टीका नेताहरूबीच कुटाकुट, रेशम चौधरीले आफूहरूलाई हत्या गर्ने धम्की दिएको केन्द्रीय सदस्य रमेश विश्वकर्माको आरोप। गाजा सहरको अल–शिफा अस्पतालबाट इजरायली सेना बाहिरियो, 21 शव फेला, 200 आतंकवादी मारिएको इजरायली प्रधानमन्त्रीको दावी। र तीनवटा टी–ट्वान्टी क्रिकेट श्रृङ्खला अन्तर्गतको अन्तिम खेलमा नेपालको जित, आयरल्यान्ड वोल्भ्स 3 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नागरिक उन्मुक्ति पार्टीका संस्थापक केन्द्रीय सदस्य रमेश विश्वकर्माले आफूहरूलाई मार्ने धम्की आएको दावी गरेका छन्। उनले सुदूरपश्चिम प्रदेश सरकार ढले 4 जनाको हत्या हुन सक्छ भनेर पार्टीका संरक्षक रेशमलाल चौधरीले धम्की दिएको बताएका छन्। एक रिपोर्ट।
नागरिक उन्मुक्ति पार्टीका संस्थापक केन्द्रीय सदस्य रमेश विश्वकर्माले आफूहरूलाई मार्ने धम्की आएको दावी गरेका छन्। सोमबार पत्रकार सम्मेलन गर्दै उनले सुदूरपश्चिम प्रदेश सरकार ढले 4 जनाको हत्या हुन सक्छ भनेर पार्टीका संरक्षक रेशमलाल चौधरीले धम्की दिएको बताए। उनी र टिकापुरका मेयर रामलाल डगौरा थारूलाई अनामनगरमा बसेको पार्टी केन्द्रीय समितिको बैठकमा भौतिक आक्रमण भएको थियो। आफूलाई केन्द्रीय कार्यालयको सबै ढोका थुनेर कुटपिट गरिएको उनले पत्रकार सम्मेलनमा बताए। कुटपिटमा संलग्न सबै मानिसहरू नयाँ रहेको उनको दावी छ। उनीहरू कसरी र कहाँबाट आए आफूलाई कुनै जानकारी नभएको उनले बताए। रेशमले आफूसहित टिकापुर नगरपालिकाका मेयर थारू, टिकापुर नगरपालिका 4 का वडाध्यक्ष लालवीर चौधरी र टिकापुर 5 का वडाध्यक्ष बलवीर चौधरीको हत्या हुन सक्छ भनेको भोलिपल्टै पार्टी केन्द्रीय कार्यालयमा भएको आक्रमणलाई सामान्य रूपमा नलिएको उनले बताए। उनले बालुवाटारमा प्रधानमन्त्री भेट्न जान्छु भन्दा पार्टी कार्यालयमा भौतिक आक्रमण भएको बताए। पार्टी कार्यालयभित्रै आफूमाथि कुटपिट हुनु र ज्यान मार्ने समेत धम्की आउनुले असुरक्षा बढेको उनले बताए। विश्वकर्माले 25,000 रुपैयाँ लिएर केन्द्रीय सदस्य पद बाँडेको र निर्वाचन आयोगमा अद्यावधिक समेत हुन नसकेको कुरा उठाउँदा पार्टी कार्यालयका सबै ढोका बन्द गरेर आफूमाथि आक्रमण भएको जिकिर गरे।
म केन्द्रीय सदस्यलाई त्यहाँभित्र ढोकामा चुक्कुल लगाएर, त्यो एउटा रुमको ढोकामा मात्र चुक्कुल लगाएको थिएन कि जो मेन एक्जिट छ, त्यो घरबाट बाहिर निस्किने, पार्टी अफिसबाट बाहिर निस्किने मेन ढोका छ, त्यहीलाई पनि बाहिरबाट बन्द गरेर म माथि भौतिक आक्रमण भयो। उहाँले विवादको सुरुवात कसरी भयो भने उहाँले हामीलाई अस्तिको एउटा केन्द्रीय कमिटीको बैठकले गठबन्धन कोसँग गर्ने, कुन गठबन्धनको सरकारमा जाने नजाने भनेर हामी तीनजनाको तीन सदस्यीय वार्ता टोली बनाएको छ। त्यहीमा संयोजक दामोदर पण्डितजी हुनुहुन्छ। अनि आज हामीले प्रधानमन्त्रीलाई पनि हामी यही सरकार गठनको क्रममा भेट्न जाने हौँ भन्दा उहाँले यदि तिमीहरू बालुवाटार गयौ भने म तिमीहरूलाई बालुवाटार बाहिरै पिट्छौँ भनेर भन्दा हामीले विरोध गर्यौँ।
यद्यपि पार्टीका संरक्षक रेशम चौधरीले सरकारमा जाने कि नजाने विषयमा पार्टीमा विवाद भएको तर कसैमाथि पनि हातपात नभएको जिकिर गरे। चौधरीले सत्ता गठबन्धनको हस्तक्षेपका कारण पार्टीमा विवाद उत्पन्न भएको आरोप लगाएका छन्। सोमबार उनले वर्तमान सरकारले पार्टी चलाएकाले पार्टीभित्र विवाद उत्पन्न भएको आरोप लगाएका हुन्। चैत 23 र 24 गते केन्द्रीय समितिको बैठक बोलाइएको भन्दै उनले पार्टीभित्र अराजक गतिविधि गर्नेलाई कारवाही गर्ने चेतावनी दिए।
आत्महत्या गर्ने परिस्थितिसम्म पुगाइसके के पनि मान्दै मान्दैन। केन्द्रीय समितिको निर्णय मान्दैन भन्छन्, हैन? अब केन्द्रीय समितिको निर्णय नमान्ने भए यो पार्टी कसले चलाइराखेको छ? अर्काको सञ्चालनमा हामी नचलाउँ, हाम्रो निर्णय गरौँ भन्दा किन नमान्ने त? पदीय लोलुपता धेरै भयो। त्यसकारणले 23 र 24 गतेको बैठकले कारवाही गर्छ। सबैलाई राम्रो गर्ने जतिलाई सम्झौता हो भने सबैले पार्टी मिलाएर लान्छौँ 23 र 24 गते, भएन भने हामी छानी छानी कारवाही गरेर पार्टी शुद्धिकरण गर्छौँ।
उनले पार्टीलाई अहिलेसम्मको अवस्थामा ल्याउन आफूले ठूलो मेहनत गरे पनि घरकै मान्छेले कुरा नसुन्दा ठूलो समस्या भएको धारणा राखे।
उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपाल चीन बीच विद्यमान 14वटा परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्न चीन तयार भएको जानकारी दिनुभएको छ। जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण पूरा गरी सोमबार स्वदेश फर्कनुभएका परराष्ट्र मन्त्री श्रेष्ठले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै रसुवागढी केरुङ, तातोपानी, झाङमु लगायतका नाकाहरू सञ्चालनमा आइसकेको भन्दै अन्य 14वटा नाका खोल्न चीन तयार भएको जानकारी दिनुभएको हो। नेपाल चीनबीच विद्यमान मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूमा नियमित रूपमा उच्च स्तरमा छलफल गर्न नेपाल र चीनका परराष्ट्र मन्त्री स्तरमा एक संयुक्त आयोग गठन गर्न दुवै पक्ष सकारात्मक भएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले बीआरआईलाई अन्तिम रूप दिई कार्यान्वयन गर्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। नेपालको काठमाडौँ र चीनको लासा बीच सीधा बस सेवा पुनः सञ्चालन गर्न दुवै पक्ष सकारात्मक भएको उनको भनाइ छ।
महामहिम हुन सुन हायानसँग भेटघाट गरी नेपाल चीन सम्बन्धका विविध आयामहरूमा छलफल गरेको छु। मेरो चीन भ्रमणका क्रममा भएका केही महत्त्वपूर्ण उपलब्धिहरूलाई तपाईहरु समक्ष राख्न चाहन्छु। रसुवागढी, केरुङ, तातोपानी, झाङमुङ, एरी पुरान तथा नेचुङ लिची कोरला व्यापारिक नाकाहरू यसअघि सञ्चालनमा आइसकेका छन्। कोभिड महामारीको कारण बन्द भएका नेपाल चीनबीच विद्यमान 14वटा परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्न चीन पक्ष तयार भएको छ। यसबाट चीन सीमा नजिक बसोबास गर्ने नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको दैनिक जीवन तथा व्यापार व्यवसाय सहज हुने अपेक्षा गरेको छु।
मन्त्री श्रेष्ठले आफ्नो भ्रमण दुई देशबीचको सम्बन्ध बलियो बनाउन महत्त्वपूर्ण भएको र विदेशी लगानी भित्र्याउने भन्नेमा छलफल केन्द्रित भएको जिकिर गर्नुभयो।
झापाको एक स्थानीय तह नै प्रतिबन्धित चुरे दोहन र राजस्व छलीमा संलग्न भएको पाइएको छ। झापाको बुद्धशान्ति गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र केही वडा अध्यक्षकै मिलेमतोमा वन, ऐलानी र नम्बरी जमिन भएको चुरे गैरकानुनी रूपमा दोहन हुँदै आएको खुलासा भएको हो। एक रिपोर्ट।
चुरे क्षेत्रमा रहेको झापाको बुद्ध शान्ति गाउँपालिका 7 सुनमाईका माधव अर्याल र उनको दाजुभाइको नाममा रहेको करिब 10 बिघा जमिन सम्याउन र त्यहाँबाट निस्किएको नदीजन्य पदार्थ बिक्री गर्न भन्दै गाउँपालिकाले कानुन विपरीत अनुमति दिएको खुलासा भएको छ। विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन बिना नै उत्खनन गर्न अनुमति दिएको यस स्थानबाट निस्किएको माटो बिक्रीका क्रममा तिर्नुपर्ने लाखौं रुपियाँ बराबरको राजस्वमा पदाधिकारीकै संलग्नतामा भ्रष्टाचार भएको खुलेको हो। यस स्थान प्रतिबन्धित चुरे क्षेत्रमा रहेको छ। कानुनत वातावरण परीक्षण गरिएका खोला नाला भन्दा अन्य स्थानमा उत्खनन गर्न नै पाइँदैन। तर गिरोह नै बनाएर नम्बरी त्यसको पश्चिमी भागमा रहेको नमुना सामुदायिक वनको जमिनका साथै स्थानीय सुनमाई खोल्सी समेत खनेर त्यहाँबाट निकालिएको माटो करोडौं रुपियाँमा एसियन हाइवे निर्माणका लागि बिक्री गरेको पाइएको छ। गाउँपालिकाका अध्यक्ष मनोज प्रसाईको योजनामा उनका भाइ मदन प्रसाईले अगाडि सारेर यो सेटिङ मिलाइएको पूर्व पदाधिकारीहरूले बताएका छन्। यो गैरकानुनी काममा सहयोग गरे बापत नेपाली कांग्रेस र एमालेका स्थानीय युवाहरूलाई प्रति टिप्पर 200 रुपियाँ र माओवादीका युवाहरूलाई 100 रुपियाँ त कमिसन मात्रै दिने गरेको उनीहरूको दावी छ। कुल 26,000 टिप्पर बराबरको कमिसनको डिल भएको उनीहरूको ठम्याइ छ। त्यस्तै गाउँपालिकाले अर्याल परिवारलाई दिएको अनुमति पत्रमा 10,000 घनमिटर मात्रै माटो उत्खनन गरेर बिक्री गर्न दिने भने पनि हाइवेका सब कन्ट्र्याक्टर भीम पौडेलसँग 26,000 टिप्पर माटोको डिल भएको बताइएको छ। उनीहरूका अनुसार 4.5 लाख घनमिटर माटो बिक्रीको डिल भएको छ। सोही अनुसार दैनिक करिब 25वटा टिप्पर प्रयोग हुँदै आएको छ। दिनमा एक पटक मात्रै राजस्व काटेर 7 पटकसम्म एउटै बिल प्रयोग गरेर राजस्व छल्ने र परिणाममा चलखेल गरिने गरिएको स्थानीयले बताएका छन्। त्यस्तै गाउँपालिकाले चैत्र 7 गतेबाट उत्खननको अनुमति दिएको भए पनि गत फागुन 26 गतेबाटै जमिन उत्खनन गरेर हजारौं टिप्पर माटो ओसारी निर्माणाधीन राजमार्गको 4 आली बुट्टाबारी सडक खण्डमा हालिएको छ। यो सबै गैरकानुनी काम गर्न दिए बापत पालिकाका अध्यक्ष मनोज प्रसाई र उपाध्यक्ष भवानी प्रसाद खतिवड़ाको एक एकवटा हाइवे र वडा नम्बर 4 र 5 का वडाध्यक्षहरूको एक एकवटा टिप्परले निशुल्क माटो पाउने गरेको स्रोतले जानकारी दिएको छ। अध्यक्ष प्रसाईले भने आरोपको खण्डन गर्दै निर्माण सामग्री उत्खनन गर्न दिने अधिकार उपाध्यक्षको संयोजकत्वमा रहेको समितिमा रहेको दावी गरे।
अब गलत कुरा यो। अब यहाँ सुन्नु, यो दिने कुराहरू उत्खनन गर्ने दिने कुरा एउटा कुरा प्रथम कुरो गाउँपालिकाको अध्यक्षले कहाँ अनुगमन गरेर कहाँ दिने भन्ने कुरा त्यो प्रावधानमै छैन। उपाध्यक्षको नेतृत्वमा एउटा इन्जिनियरको एउटा टिमै हुन्छ नि त पालिकाको त, होइन?
हजुर हो।
योजनाको हुन्छ अनि के भन्छ राजस्व विभागको गएर उनीहरू घनमिटर मूल्य उ गरेर दिन्छन्।
हजुर।
अब त्यो हामीसँग होइन। अब त्यो अब मदन प्रसाईले लिएको जस्तो पनि लाग्दैन मलाई। त्यो माधव अब त्यो माटोको विषय कुरा गर्नुभयो भने त्यो 7 नम्बरको मैले पनि तपाईँले अस्ति फोन गरेपछि बुझेँ के हो सखुवाको कुरा आयो, यस्तो यस्तो कुरा आयो, म काठमाडौँ आइरहेको छु भन्दा मैले बुझ्दाखेरि त्यो माधवले चाहिँ अब जग्गा सम्याउने हो भन्ने हिसाबले कुरा गरेको भन्ने कुरा आइरहेछ।
तर हल्ला नगर्न भन्दै अध्यक्षका भाइ मदन प्रसाईले विभिन्न व्यक्तिको प्रयोग गरी आफूहरूलाई प्रलोभनमा पार्न खोजेको पूर्व वडाध्यक्षको भनाइ छ। यसबाट पनि पदाधिकारीको संलग्नता आफै प्रस्टिएको छ। बुद्ध शान्तिका खोला नालामा प्रसाई दाजुभाइकै हाली मुहाली रहेको गुनासो स्थानीयले गर्दै आएका छन्। डाँडाको तल्लो भाग उत्खनन गर्दा माथि रहेको डाँडा गाउँ जोखिममा रहेको देखिएको छ। यस्तै खेत सम्याउन आफूहरूले अर्याल परिवारलाई अनुमति प्रदान गरेको उपाध्यक्षको भनाइ छ।
त्यो चाहिँ अब डाँडै सबै त्यसलाई चाहिँ भौगोलिक अवस्थै बिग्रिने गरी गरिने उत्खनन होइन। त्यो खेत बिग्राउने हिसाबले तपाईँको जग्गा चाहिँ खेती योग्य भएन, खेती गर्नका लागि आवश्यक हुने गरी हामीले चाहिँ गरा गरा पार्ने, गरा त्यसलाई चाहिँ गरा सुधार गर्ने गरी हामी गर्ने भन्ने ढङ्गले उहाँहरूले ल्याउनु भएको छ। त्यही अनुसारको अनुमति हो त्यो। हामीलाई थाहा छैन, त्यहाँभित्रको बिरुवाहरू चाहिँ हामीले काटिसके निकालिसकेका छौँ। जङ्गल थियो हाम्रो, त्यो चाहिँ कुकाठका बिरुवाहरू थिए, बाँसहरू थिए भन्ने कुरा थियो। हामी चाहिँ त्यहाँ गएर हेर्दाखेरि चाहिँ बिरुवाहरू त्यस्तो थिएनन्, प्रायः चाहिँ केही कुकाठका बिरुवाहरू चाहिँ लडाइसकेको अवस्था थियो।
गाउँपालिकाले खेत सम्याउन अनुमति दिएको भए पनि त्यहाँबाट निस्किएको खनिज पदार्थ बिक्री गर्न अनुमति लिनुपर्ने खानी तथा खनिज पदार्थ नियमावलीमा व्यवस्था रहेको छ। यति मात्र होइन, अवैध उत्खनन गर्ने क्रममा दर्जनौं प्रतिबन्धित सखुवाका लाथरा समेत फडानी गरिएको छ। त्यस्तै सार्वजनिक सुनमाई खोल्सी समेत उदिने र माटो बिक्री गरिरहेको पाइएको छ। विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन गरिएका खोला नाला भन्दा चुरेको अन्य स्थानमा उत्खनन नै गर्न नपाइने भूगर्भविद प्रेम पौडेलले बताए।
खोलाको ढुङ्गा गिटी केसमा मात्रै एउटा कानुनी प्रक्रिया छ होइन।
हजुर।
खोलाको ढुङ्गा गिटी उत्खनन गर्ने केसमा नदीजन्य पदार्थ भनौँ होइन, तर खोलाभन्दा बाहिरको केसमा चाहिँ चुरे संरक्षण क्षेत्रबाट उत्खनन सङ्कलन गर्ने व्यवस्था चाहिँ छैन वास्तवमा होइन।
हजुर। हजुर। हजुर।
त्यो छैन, नमिल्ने नै हो त्यसरी चाहिँ यो गर्नलाई होइन,
हजुर।
त्यो गर्न नमिल्ने नि। अब त्यसलाई हेर्ने जिल्ला अनुगमन समितिले हो खास अनुगमन गर्ने कानुनी अधिकार भएको होइन।
हजुर।
अब हामीले पनि भन्नु पऱ्यो भने उसैलाई भन्ने हो होइन। हामीले पनि त्यो अब चुरेले पनि यो अनुगमन गर्ने चाहिँ व्यवस्था चाहिँ छैन होइन।
हजुर।
तर अब त्यो जिल्ला अनुगमन समितिले हेर्ने हो। त्यस के हो भन्दाखेरि अब चुरे क्षेत्रमा चाहिँ निजी जग्गा अथवा भनौँ खोलाभन्दा बाहिर केसमा उत्खनन सङ्कलन गर्ने व्यवस्था चाहिँ छैन सर।
हजुर।
चुरेमा रहेको नम्बरी जमिनको माटो गैरकानुनी हिसाबले किन्ने एसियन राजमार्गका पेटी ठेकेदार भीम पौडेलले भने यो विषयमा आफू अनभिज्ञ रहेकाले बुझेर जानकारी दिने बताएका छन्। यता नदीजन्य पदार्थको प्रयोगका बारेमा चासो देखाउनु पर्ने जिल्ला अनुगमन समिति झापा भने कानमा तेल हालेर बसेको छ। यसरी कमिसनको लोभले हचुवाका भरमा चुरे क्षेत्रको व्यक्तिगत जमिन खनेर ढुङ्गा माटो बिक्री गर्न दिने हो भने चुरेका डाँडाकाँडा र वन जङ्गल केही वर्षमा नै रित्तिने र त्यसले भविष्यमा ठूलै प्राकृतिक प्रकोप निम्त्याउने विज्ञहरूले बताउँदै आएका छन्। त्यसैले यस्ता गैरकानुनी काममा संलग्नहरूलाई छानबिन गरी कानुनी दायरामा ल्याउन जरुरी छ।
कार्यालय प्रमुख माथि भएको दुर्व्यवहारको विरुद्धमा पूर्वाधार विकास कार्यालय सप्तरी राजविराजका कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। कार्यालय प्रमुख प्रवीण प्रताप अधिकारीमाथि प्रदेश सांसदको टोलीद्वारा हातपात र दुर्व्यवहार भएको भन्दै उनीहरू सोमबार कार्यालयको कामकाज ठप्प पार्दै आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनरत कर्मचारीहरूले प्रमुख जिल्ला अधिकारी किरण थापालाई एक ध्यानाकर्षण पत्र समेत बुझाएका छन्। जनमत पार्टीका तर्फबाट प्रदेश सांसद रहेको महेश प्रसाद यादव, सकिल अली, शम्भु प्रसाद शाह लगायतको नेतृत्वमा रहेको टोलीले अघिल्लो दिन आइतबार कार्यकक्षमा आएर कार्यालय प्रमुख अधिकारीमाथि हातपात र दुर्व्यवहार गरेको आन्दोलनमा उत्रिएका कर्मचारीहरूको भनाइ छ। प्रमुख जिल्ला अधिकारी थापालाई कर्मचारीहरूको तर्फबाट बुझाइएको पत्रमा हातपात र दुर्व्यवहार गर्नेहरूमाथि कारबाही नहुन्जेलसम्म कार्यालयको सम्पूर्ण कामकाज बन्द रहने उनीहरूले जनाएका छन्। टाउको र हातमा कालो पट्टी बाँधेर कार्यालय परिसरमै धरनामा बसेका कर्मचारीहरूले घटनाका दिन दुर्व्यवहारका दृश्य कैद भएका कार्यालयको सीसीटीभी फुटेजको प्रमाणका आधारमा छानबिन गरी दोषीमाथि कारबाही तथा कार्यालयमा काम गर्ने सुरक्षित वातावरणको प्रत्याभूतिको माग गरेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साले चालु आर्थिक वर्षको 8 महिनामा ट्राफिक नियम उल्लङ्घन गरेका सवारी साधनहरूबाट 1,57,00,000 भन्दा बढी राजस्व सङ्कलन गरेको छ। ट्राफिक प्रहरी कार्यालय पर्साका अनुसार साउनदेखि गत फागुनसम्म 8 महिनाको अवधिमा ट्राफिक नियम उल्लङ्घन गरेका 15,591 सवारी साधनलाई कारबाही गरिएको र त्यसबाट 1,57,69,606 रुपैयाँ जरिवाना असुल गरिएको हो। ट्राफिक प्रहरी कार्यालय पर्साका प्रहरी निरीक्षक भास्कर खतिवड़ाले ट्राफिक नियम उल्लङ्घन गरेर सवारी साधन चलाउने 15,591 सवारी साधनलाई कारबाही गरी जरिवाना गरिएको बताउनुभयो।
सवारी साधनहरूलाई विभिन्न समयमा चाहिँ ट्राफिक नियम उल्लङ्घन गरेकोमा उहाँहरूलाई काटिएको राजस्व हो। यो सवारी साधनहरूले चाहिँ ट्राफिक नियम पालना नगर्दा विभिन्न समय जस्तो मापासे गरेर चलायो, सवारी साधन ठिक दुरुस्तसँग चलाएन, हेलमेट लाएर चलाएन, अथवा उनीहरूले चाहिँ एउटा प्रयोजनको लागि भएको सवारी साधन अर्को प्रयोजनको लागि प्रयोग गर्यो, तीनजना चढेर गयो, विभिन्न स्वरूप परिवर्तन गरेर चलायो, कागजपत्र दुरुस्त राखेन भने उनीहरूलाई विभिन्न दफामा हामीले 500देखि कारवाही सुरु हुन्छ उनीहरूलाई हामीले कारवाही गरेका छौँ।
प्रहरी निरीक्षक खतिवड़ाले चालु आर्थिक वर्षको 8 महिनामा 6,425वटा ट्रकलाई कारबाही गरी 88,19,002 रुपैयाँ, 132 बसबाट 1,30,500 रुपैयाँ, 1,324 कार जीपबाट 1,20,02,553 रुपैयाँ, 244वटा ट्र्याक्टरबाट 1,90,000 रुपैयाँ, 7,012वटा मोटरसाइकललाई कारबाही गरी 49,80,051 रुपैयाँ जरिवाना सङ्कलन गरिएको बताउनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि गाजा सहरको अल–शिफा अस्पतालबाट इजरायली सेना बाहिरियो, 21 फेला, 200 आतंकवादी मारिएको इजरायली प्रधानमन्त्रीको दावी। र तीनवटा टी–ट्वान्टी क्रिकेट श्रृङ्खला अन्तर्गतको अन्तिम खेलमा नेपालको जित, आयरल्यान्ड वुल्भ्स 3 रनले पराजित। समाचारमा पालो भएको छ अर्थ समाचारको। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले उद्देश्य विपरीत काम गर्दा सहकारीको क्षेत्रमा समस्या देखिएको बताउनु भएको छ। 67औं राष्ट्रिय सहकारी दिवसका अवसरमा सोमबार ललितपुरमा आयोजित कार्यक्रममा सहकारीको समस्या समाधान गर्नका लागि सरकार प्रतिबद्ध रहेको समेत बताउनुभयो। उहाँले अहिलेको सरकारले न्यूनतम साझा कार्यक्रममा सहकारीको समस्या समाधान गर्ने कुरा ल्याएको भन्दै विकासको संरचनालाई आधार मान्दै सेवाट जानुपर्ने देखिएको धारणा राख्नुभयो। उहाँले अहिले देखिएका समस्या समाधानका लागि आन्दोलनकारीसँग वार्ता पनि गरिएको बताउनुभयो। सरकार, सहकारी र समुदाय मिलेर समस्या समाधानमा लाग्नुपर्ने उहाँको भनाइ छ।
पब्लिक सबै सामूहिकताभित्र जोडिएका छन्, त्यसकारण यो सरकारको मात्रै हो भनेर हेर्ने दृष्टिकोण बनाइयो भने हामी सफल हुँदैनौँ। यो हाम्रो पनि दायित्व हो, हामीले पनि पहल गर्नुपर्छ भनेर लाग्यौँ भने मात्रै यसको समस्या समाधान हुन्छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूको त्यो लगाम, त्यो सोच जुन अहिले भावनात्मक रूपमा प्रकट भएको छ, त्यही अनुसार तपाईँहरूले सुझाव दिने, लागि परिदिने गर्नु भने छिट्टै नै हामी ऐन कानुनहरू ल्याउँछौँ। यदि भएन भने अब अहिले देख्नुभएको छ सरकारमा काम गर्ने सन्दर्भमा यो ऐन ल्याउन निकै समय पनि लाग्न सक्छ। विगतको अधिवेशनले एउटा मात्रै ऐन पास गरेको छ। त्यो होइन भने छोटो बाटो अध्यादेश ल्याएर पनि हामी थालेर पछि पास गर्ने उपायतिर।
राष्ट्रिय सहकारी महासंघका पूर्व अध्यक्ष तथा पूर्व मन्त्री केशव प्रसाद बडालले सहकारीमा अहिले देखिएको समस्याले सहकारी क्षेत्रलाई शुद्धिकरण गर्ने समय भएको जनाउ दिएको बताउनुभयो।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल एले 3 टी–20 श्रृङ्खला अन्तर्गत अन्तिम खेलमा आयरल्यान्ड वुल्भ्सलाई पराजित गरेको छ। सोमबार सम्पन्न खेलमा नेपालले पाहुना टोली आयरल्यान्डलाई 3 रनले पराजित गरेको हो। यो सँगै श्रृङ्खला 2-1 को सकिएको छ। पहिलो खेलमा नेपाल 21 रनले पराजित भएको थियो। 222 रनको लक्ष्य पछ्याएको नेपालले 201 रन मात्रै बनाएको थियो। दोस्रो खेलमा पनि नेपालले 225 रनको विशाल लक्ष्य पाएको थियो, तर नेपालले 184 रन मात्रै बनाउन सक्यो र 40 रनले पराजित भयो। त्यस्तै तेस्रो खेलमा नेपाल एले दिएको 214 रनको लक्ष्य पछ्याएको आयरल्यान्ड वुल्भ्सले 20 ओभरमा 7 विकेट गुमाउँदै 210 रन बनाएपछि खेल नेपाल एले 3 रनले जितेको छ। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपाल एले 20 ओभरमा 7 विकेट गुमाउँदै 213 रन बनाएको थियो। नेपाल ए का लागि आरिफ शेखले सर्वाधिक 93 रन बनाएका थिए। आरिफले 48 बल खेल्दै अभिजित 93 रन बनाएका हुन्। त्यस्तै रशिद खानले 24 रन बनाएका थिए भने बशीर अहमदले 19, कमल सिंह ऐरीले 19, पवन सराफले 13 र कप्तान विनोद भण्डारीले 11 रन बनाएका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसद्वारा प्रतिनिधि सभामा विरोध, सहकारी प्रकरणमा गृहमन्त्री लामिछाने विरुद्ध छानबिनका लागि संसदीय छानबिन समिति बनाउन माग।
बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम जमकट्टेललाई तेस्रो पटक विश्वासको मत प्राप्त। जमकट्टेलको पक्षमा 56 मत र विपक्षमा 37 मत।
नागरिक उन्मुक्ति पार्टीका नेताहरूबीच कुटाकुट, रेशम चौधरीले आफूहरूलाई हत्या गरी धम्की दिएको केन्द्रीय सदस्य रमेश विश्वकर्माको आरोप।
गाजा सहरको अल–शिफा अस्पतालबाट इजरायली सेना बाहिरियो, 21 शव फेला, 200 आतंकवादी मारिएको इजरायली प्रधानमन्त्रीको दावी।
र तीनवटा टी–ट्वान्टी क्रिकेट श्रृङ्खला अन्तर्गतको अन्तिम खेलमा नेपालको जित, आयरल्यान्ड वोल्भ्स 3 रनले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।